विकास गरिनेछ। सुनकोशी कमला डाइभर्सन सिँचाइ आयोजना निर्माण गर्न सङ्घीय सरकारसँग सहकार्य र समन्वय गर्नुका साथै बागमती र नारायणी सिँचाइलाई अझ प्रभावकारी बनाउन सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। साथै प्रदेशका 8वटै जिल्लामा साना र मझौला सिँचाइ निर्माणका लागि डिपिआरको प्रक्रिया थालनी गरिनेछ। सरकारले माछा पालन व्यवसायलाई आकर्षक व्यवसायको रूपमा विकास गर्न यस प्रदेशलाई अर्ग्यानिक माछा क्षेत्रको रूपमा विकास गर्न आवश्यक प्रदान गर्नेछ। साथै डेरी उद्योग, टमाटर क्याचप, तरकारी प्रशोधन, जुस प्रशोधन जस्ता साना उद्योगहरू स्थापना गरिनेछ। यसका लागि वैदेशिक रोजगारमा रहेका युवाहरूलाई स्वदेशमै स्वरोजगार हुन सिप र लगानी गर्न न्यूनतम दरमा ऋण उपलब्ध गराउनको लागि पहल गरिनेछ। सम्भाव्यता र जनचाहना बमोजिम प्रदेशका विभिन्न क्षेत्रमा कृषि तथा पशुपक्षी विशेष उत्पादन क्षेत्र तोकिनेछ। कृषिजन्य साना साना उद्यम र कृषिमा महिलाको सहभागितालाई राज्यले प्रोत्साहन गर्नेछ। समग्र कृषि क्षेत्रका सुधारका लागि सङ्घ तथा स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। सार्वजनिक राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नेपालको घोषित नीति हो। अर्थतन्त्रको संवाहक निजी क्षेत्र नै हो। सरकारको काम निजी क्षेत्रलाई काम गर्न सक्ने वातावरणको निर्माण गर्ने र जनहितलाई सुनिश्चित गर्न सेवा प्रवाह र नियमनकारी कार्य गर्नु हो। पर्याप्त जल, जमिन, जङ्गल, यातायातको सुगमता, अन्तर्राष्ट्रिय बजार पहुँच तथा श्रम शक्ति आपूर्तिको पर्याप्त सम्भावना रहेकोले औद्योगिक विकासका लागि यो अवसरहरूको सदुपयोग गर्दै भरपर्दो भौतिक पूर्वाधारको व्यवस्था, नियमित विद्युत आपूर्ति, शान्ति र सुरक्षा व्यवस्थाको प्रत्याभूति, लगानी मैत्री संस्थागत व्यवस्था, विशेष आर्थिक क्षेत्र र निर्यात प्रवर्धनको स्थापना र विस्तारबाट लगानी मैत्री वातावरणको निर्माण गरी निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति सरकारले अवलम्बन गर्नेछ। निजी तथा सहकारी क्षेत्रसँगको समन्वयात्मक प्रयासबाट कृषि वन पैदावारमा आधारित उद्योग र उद्यमशीलता विकास गर्ने नीति सरकारले अवलम्बन गर्नेछ, तयार गर्नेछ। परम्परागत सिप र कौशलमा आधारित कुटीर उद्योगलाई सरकारले प्रोत्साहन गर्नेछ। उखु उत्पादक किसान तथा चिनी उद्योग र मजदुर बीचमा सौहार्दपूर्ण वातावरण निर्माण गरिनेछ। उद्योग क्षेत्रको विकासका लागि सङ्घीय सरकार आवश्यकता अनुसार स्थानीय तहसँग समन्वय र सहकार्य गर्नेछ। सङ्घ र स्थानीय तहसँगको सहयोग र सहकार्यमा जनतालाई आवश्यक उपभोग्य वस्तु तथा सेवाको सहज र सर्वसुलभ आपूर्ति, वितरण, मूल्य तथा गुणस्तर नियन्त्रण र अनुगमनका लागि सरकारी, निजी एवं सामुदायिक संस्थाहरूका बीच प्रभावकारी समन्वय स्थापनाका साथै नीतिगत एवं संरचनागत व्यवस्था गरिनेछ। उपभोक्ताको हितलाई ध्यानमा राखी खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ जस्ता वस्तुको सङ्कटकालीन मौजदात कायम गर्नुका साथै यस्ता वस्तुहरूको भण्डारण गर्ने व्यवस्था मिलाइनेछ। खाद्यान्नको मिसावट गरी बिक्री गर्ने, प्रयोग गर्ने, मिति समाप्त भएका एवं गुणस्तरहीन वस्तुको व्यापार गर्ने र कृत्रिम अभाव सृजना गरी मूल्य वृद्धि गर्ने उप कडा कानुनी कारवाही गर्ने प्रबन्ध गरिनेछ। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखानाहरू जस्ता बन्द रुग्ण उद्योगलाई सञ्चालनमा ल्याउने सन्दर्भमा तथा भौतिक संरचनालाई प्रयोगमा ल्याउने सन्दर्भमा आवश्यक पहल गरिनेछ। संरक्षण आयोजना, पूर्व पश्चिम रेलमार्ग, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू तथा जयनगर बर्दिवास रेलमार्ग, सिमरा विशेष आर्थिक क्षेत्र जस्ता राष्ट्रिय स्तरका आयोजनाहरूको कार्यान्वयनका लागि प्रदेश सरकारले आवश्यक पहल गर्नेछ। यी आयोजनाहरूको कार्यान्वयनबाट प्रदेशमा सृजना हुने अवसर र लाभको उपयोग गर्ने क्षमता विकास गरिनेछ। सरकारले आर्थिक क्षेत्रलाई बन्द, हडताल, चक्काजाम र अवरोध मुक्त बनाउनेछ। प्रदेशभित्र रहेका स्थानीय कच्चा पदार्थ, स्रोत साधन, श्रम, सिप एवं कौशलताको प्रयोग गरी उल्लेख मात्रामा रोजगारी सृजना गर्ने उद्योगलाई कानुन बनाई विशेष सहुलियत दिने नीति सरकारले लिनेछ। मिथिला चित्रकला जस्ता हाते उद्योगलाई प्रोत्साहन गरिनेछ। गुणात्मक औद्योगिक उत्पादनलाई बढावा दिई आन्तरिक र अन्तर्राष्ट्रिय स्तरमा समेत निर्यात व्यापारको प्रवर्धन गरिनेछ। साथै वाणिज्य क्षेत्रलाई यस प्रदेशको अर्थतन्त्रको प्रमुख संवाहक क्षेत्रको रूपमा विकास गरिनेछ। यसबाट समग्र मुलुकको राजस्व परिचालनमा योगदान पुग्न जाने अपेक्षा गरिएको छ। बृहत प्रकृतिका आयोजना निर्माणको कामलाई स्रोत व्यवस्थापन लगायत बिना अवरोध अघि बढाउन प्रदेश स्तरीय लगानी बोर्ड स्थापना गरिनेछ। लगानीकर्ताहरूको सम्मेलन यथाशीघ्र आयोजना गरिनेछ। साथै प्रदेश लगानी बोर्डले वीरगञ्ज पथलैया, जलेश्वर जनकपुर धरतीपर र रूपनी राजविराज क्षेत्रलाई औद्योगिक करिडोरको रूपमा विकास गर्ने नीति तर्जुमा गर्नेछ। प्रदेशभित्रका सकेसम्म सबै जिल्लाहरूलाई समेट्ने गरी प्रदेशको आधुनिकता झल्कने खालका विभिन्न क्षेत्रसँग सम्बन्धित नयाँ प्रविधि नमुना परियोजना सञ्चालन गर्ने सम्बन्धमा अध्ययनको काम सुरु गरिनेछ। प्रदेशमा शान्ति र व्यवस्था कायम गरी जनताको जीव ज्यान र सम्पत्तिको सुरक्षाको प्रत्याभूति दिन आवश्यक पूर्वाधार तयार गर्नेछ। यस कार्यमा संलग्न सुरक्षा निकायहरूलाई समन्वयात्मक रूपमा परिचालन गर्नेछ। साथै बाढी, पहिरो, आगलागी, सुक्खा, शीतलहर जस्ता प्राकृतिक प्रकोप पीडितको तत्काल उद्धार, उपचार र राहत व्यवस्थापनका लागि प्रदेश सरकारले आवश्यक प्रबन्ध गर्नेछ। यसका लागि विपद व्यवस्थापन कोषको समेत व्यवस्था गरिनेछ। यो सरकारले सङ्घीय सरकारबाट तय भएको कानुनसँग दादात्म्यता राख्दै जनसङ्ख्या व्यवस्थापन, शिशु तथा बालबालिका संरक्षण र प्रजनन स्वास्थ्यका कार्यक्रमहरू मार्फत जनसङ्ख्या र आर्थिक विकासबीच सन्तुलन कायम गरी दिगो विकासका माध्यमबाट जनताको जीवनस्तरमा गुणस्तरीय सुधार ल्याउनेछ। गुणस्तरीय स्वास्थ्य उपचारमा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै खास गरी प्रजनन स्वास्थ्य, परिवार नियोजनको साधनको प्रयोग, गर्भवती तथा सुत्केरी महिला एवं नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य सुधारका लागि खोप तथा पोषण सम्बन्धी कार्यक्रमहरू तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। प्रसुति सेवाको अभावमा कोही दिदी बहिनीको ज्यान जोखिममा नपरोस् भन्नका खातिर प्रसुति सेवालाई जनताको घर दैलोमा पुर्याउन स्थानीय तहमा बर्थिङ सेन्टर स्थापनाको लागि आवश्यक गृह कार्यको थालनी गरिनेछ। सरकारले प्रदेशभित्रका सरकारी तथा सामुदायिक स्वास्थ्य संस्थानहरूको व्यवस्थापन सुधार, जनशक्तिको व्यवस्थापन तथा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। यस प्रदेशमा आधुनिक सुविधा सम्पन्न अस्पताल नभएकोले बिरामीहरूलाई स्वास्थ्य सेवा प्राप्त गर्न टाढा वा विदेश नै जानुपर्ने अवस्था छ। सरकारले आगामी आर्थिक वर्षभित्र आपसी सहमतिमा प्रदेशभित्र उपयुक्त स्थानमा अत्याधुनिक अस्पतालको निर्माण सुरु गर्नेछ। सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल, वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल तथा जनकपुरको अञ्चल अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरिनेछ। नेसनल मेडिकल कलेज वीरगञ्जको स्तर सुधार गर्न अध्ययन समिति गठन गरिनेछ। वातावरणीय स्वच्छता कायम गर्न प्रदेशभित्रका पोखरी, जलाधार, वन तथा वन्यजन्तुको संरक्षण र विकास गरी आय आर्जनसँग आबद्ध गरिनेछ। प्रकृति, वातावरण एवं जैविक विविधतामाथि नकारात्मक असर पर्न नदिन आवश्यक नीति तर्जुमा गरी व्यापक वृक्षारोपणका माध्यमले प्रदेशलाई हरित प्रदेश बनाउने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। समुदायमा आधारित र सहभागितामूलक वन संरक्षण तथा व्यवस्थापन प्रणालीलाई प्रोत्साहन गर्ने तथा सार्वजनिक जग्गामा समेत वृक्षारोपण र वन पैदावार उपयोग गर्ने नीति सरकारले लिनेछ। बढ्दो गर्मी र उत्पादकत्व ह्रास जस्ता जलवायु परिवर्तनका प्रत्यक्ष प्रभावबाट अनुकूलन प्राप्त गर्न पोखरी तथा वन संरक्षण, औद्योगिक प्रदूषण नियन्त्रण, माटो तथा पानीको संरक्षण, जलवायु अनुकूलन खेतीपाती, वन्यजन्तु तथा चराचुरुङ्गीको संरक्षण, विषयहरूलाई पर्यटकीय मनोरञ्जनसँग जोडिनेछ। धार्मिक एवं पर्यटकीय स्थलहरूको पहिचान, संरक्षण, सम्वर्धन तथा नियमन गर्दै पर्यटकीय स्थलहरूको उचित व्यवस्थापन गर्नेछ। साथै यस्ता स्थलहरूको स्तरोन्नति तथा जीर्णोद्धार गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने नीति सरकारले लिनेछ। सिरहाको सलेस, कमलदह महादेव मठ, धनुषाको जनकपुरधाम, धनुषाधाम, सप्तरीको छिन्नमस्ता, ठेलियादह, कंकालनी, दीनाभद्री, सर्लाहीको नणिमन्ताल, मुक्तेश्वर महादेव, सती बिहुला, नारायणपुर, नाजिर मजार, महोत्तरीको परोल स्थान, जलेश्वर स्थान, सोनामाई र लौजा मजार, बाराको गढीमाई, सिमरौनगढ, पर्साको ऐतिहासिक गहबामाई मन्दिर, पारसनाथ जस्ता ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थलहरूको विकास गर्ने।